नमस्कार दर्शकवृन्द, सदा झैँ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ कार्यक्रम तन्त्र विज्ञानको साथमा। यहाँहरूलाई तन्त्र विज्ञान यस्तो कार्यक्रम हो, समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिहरूलाई हामी वैज्ञानिक तरिकाले समाजमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि हामी तन्त्र विज्ञान कार्यक्रम लिएर आएका छौँ। समाजमा रहेको अन्धविश्वास र कुरीतिलाई वैज्ञानिक तरिकाले तन्त्रको वैज्ञानिक कारण के हो त, तन्त्र समाजमा कसरी स्थापित हुन सक्छ र तन्त्रलाई हामीहरूले कसरी प्रयोग गर्न सक्छौँ भन्ने तरिकाले हामी तन्त्र विज्ञान लिएर आएका छौँ। हामीहरू खुसी छौँ, यहाँहरूले हामीहरूलाई धेरै माया गरेर हामीहरूको सम्पर्कमा आइराख्नु भएको छ र म्यासेजहरू हामीहरूलाई निरन्तर रूपमा यहाँहरूको प्राप्त भइरहेको छ। कार्यक्रम तन्त्र विज्ञान यस्तो कार्यक्रम हो, नेपालमा रहनुभएका एकदम चर्चित तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूलाई हामी हाम्रो कार्यक्रममा ल्याएर तन्त्रको बारेमा हामीहरू यहाँहरू माझमा समाजमा यसको प्रभावहरू फिजाउनको लागि हामी यहाँहरूमाझ आउने गर्दछौँ। कार्यक्रम तन्त्र विज्ञानमा सदा नै आज म स्वागत गर्न चाहन्छु। आजका हाम्रा गेस्ट हुनुहुन्छ तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू, यहाँलाई स्वागत छ। डाक्टर साहब आराम हुनुहुन्छ?
ठिकै छ।
चिसो छ है। जस्तै तन्त्र भन्ने बित्तिकै समाजमा एउटा अन्धविश्वास र कुरीति रहेको छ। यसलाई यहाँले कसरी समाजमा जनताहरूलाई यो कुरीति होइन, यो वैज्ञानिक छ भनेर बुझाउन सक्नुहुन्छ?
अब यस्तो तन्त्रको कुरामा चाहिँ अब हामीले योभन्दा धेरै अगाडि पनि तन्त्रका विविध पक्षहरू र त्यसमा रहेका कमी कमजोरी र तन्त्रसँग कस्ता किसिमका कुराहरू जोडिन्छन्, यो विज्ञान सम्मत छ कि छैन भने, जस्तो मैले अहिले केही 2-3 महिना अगाडि पनि एउटा तन्त्र विज्ञान किताब पनि पुस्तक पनि मतलब प्रकाशन गरेको छु होइन।
हजुर
र त्यस अगाडि हामीले अब यही कार्यक्रम अन्तर्गत पनि हामीले तन्त्रका धेरै किसिमका परिभाषा गरिसकेका छौँ।
हजुर
अब जहाँसम्म लाग्छ मलाई के लाग्छ भन्दा तन्त्र भनेको एउटा साधना हो, एउटा पद्धति हो होइन, नियम हो। त्यो नियममा रहेर तन्त्र पद्धतिबाट कुनै पनि तपाईँको एउटा समाजलाई पनि सभ्य गराउन सकिन्छ। राष्ट्रियता, स्वाभिमान भनौँ न, त्यसका समुन्नत विकासका पक्षदेखि लिएर हरेक कुरालाई अगाडि बढाउने चाहिँ एउटा तन्त्र हो। र तन्त्र यस्तो चिज हो, एउटा तन्त्र शास्त्र हो, यो वेदकै चाहिँ एउटा चाहिँ खण्ड हो भन्दाखेरि पनि हुन्छ होइन।
हजुर
तर अहिले हामीले समाजमा चाहिँ के भने तन्त्रलाई नराम्रो अब प्रभाव परेको छ।
हो
त्यो प्रभाव पर्नुको मेन कारण पनि के हो भने तन्त्रलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ भन्दाखेरि समाजमा अब यो अहिले तन्त्र खासै मान्छेले बुझेका छैनन्।
हो
किन बुझेका छैनन् भन्दाखेरि जहाँ तहीँ पनि असभ्य समाज गरेका छन्, जहाँ कुरीतिका कुराहरू धेरै घुसेका छन्, समाजलाई अपराधीकरण धेरै गरेका छन् र अन्धविश्वासमा धेरै चलेको कारणले खास तन्त्र रहेन।
हजुर हो हजुर
वास्तविक कुरा तन्त्रलाई हरेक हेर्ने मान्छेले भनौँ न परिभाषा गर्ने चाहिँ नि फरक तरिकाले गर्ने भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि हामीले यो चिरफार गर्नुपर्छ र समाजलाई सभ्य बनाउनुपर्छ। समाजमा भएका आपराधिक गतिविधिहरूलाई हटाउनको लागि पनि तन्त्र आवश्यकता छ भनेर तन्त्र विज्ञान चलाएको हो खास छैन।
हजुर
हामीले त्यसलाई नै सृजनशील गरेकै त्यही हो। र मैले पटक पटक के भन्छु भने तन्त्र यस्तो चिज हो, तन्त्रले कहिले पनि असभ्य कुराहरू गर्दैन, तन्त्रले सभ्य समाजको निर्माण गर्छ।
हजुर।
तन्त्र भनेको एउटा पद्धति हो, नियम हो। त्यो नियम र पद्धतिमा बसेर कुनै पनि कामहरू कसैले गर्छ भने त्यो सफल हुन्छ र राम्रो हुन्छ।
भनेपछि तन्त्रलाई साधना पनि भन्न सकिन्छ होइन?
अनि तन्त्र भनेकै साधना हो, योग हो, ध्यान हो, ध्यान साधना हो।
मेडिटेसन होइन, योग ध्यान। अनि मलाई लाग्छ हजुरको त अब प्रकाशित भइसकेको छ तन्त्र विज्ञान भन्ने एउटा किताब पुस्तक, अनि त्यस्तै ज्ञानशाला भन्ने प्रकाशित गरिसक्नुभयो। यो पुस्तकमा वास्तवमा के छ त?
होइन, अब तन्त्र मैले अहिले तन्त्र विज्ञानको कुरा गर्दाखेरि चाहिँ नि जस्तो तन्त्र मन्त्र यन्त्र तिनवटा कुरा हुन्छ।
हजुर
जस्तो एक रथको दुई पाङ्रा भने जस्तै तन्त्रको कुरा पनि तन्त्र विज्ञान किताबमा के छ भने तन्त्र भनेको के हो त? पहिला जनता सर्वसाधारण महानुभावहरूले जस्तो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले बुझ्नुपर्ने कुरा त्यो हो।
हजुर हजुर
समाज कसरी असभ्य भएको छ भने तन्त्र नबुझेर असभ्य भएको छ होइन।
हो हो
हामी धामी झाँक्रीको कुरा गर्छौँ अनि तपाईँको हरेक कुरा गर्छौँ र त्यो त्यसमा विकृति कुराहरू आयो, विसङ्गति कुरा आयो।
हो हो
तन्त्रले कहिले पनि विकृति विसङ्गति समाजलाई गर्न सक्दैन।
किनभने जहिले पनि तन्त्रको काम भनेको सभ्य समाज हो। यदि मैले पटक पटक के भन्ने गरेको छु भने यदि तन्त्र नहुने भयो भने, यदि तन्त्र साधकहरू साँच्ची नै साधना नगर्ने भयो भने र नेपालमा भएका मठ मन्दिर तन्त्र पद्धतिबाट पूजा नगर्ने हो भने भगवान भगवान हुँदैन, ढुङ्गा ढुङ्गै हुन्छ, हैन।
हजुर हजुर हजुर।
त्यसकारण मैले के भन्ने गरेको छु भने तन्त्र एउटा पद्धति हो, नियम हो। त्यो नियम र पद्धतिभित्र रहेर यदि साधना गर्न सक्यो भने साँच्ची नै यो औषधि पनि हो, यो विज्ञान सम्मत पनि हो।
भनेपछि तन्त्रभित्र रहेको कुरीतिलाई धेरै प्रोत्साहन गरियो, चिरफार गर्नु पर्यो।
हामीले चिरफार गर्नुपर्छ भन्नु, चिरफार गर्नुपर्छ भन्ने मेरो मान्यता हो र अन्धविश्वासमा त्यसरी चल्नु पनि हुँदैन।
हजुर हजुर
जस्तो हामीले तन्त्रलाई पनि हामीले अन्धविश्वास गर्ने हो भनेदेखि त हामीले वेदलाई पनि अन्धविश्वास गर्नु पर्यो, वैदिक सनातन धर्मले गरेका कुराहरू सबै अन्धविश्वास गर्नु पर्यो।
हजुर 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 हजुर
होइन भने तन्त्र त्यहीसँग गाँसेको कुरा हो, त्यो बुझ्नुपर्छ भनेर मैले तन्त्र विज्ञान प्रकाशन गरेको हो। हुन त मलाई के लाग्छ भने अब तन्त्र विज्ञान सबैले पढ्नुपर्छ भन्ने मेरो मान्यता हो, बुझ्नुपर्छ भन्ने मान्यता हो।
हजुर हजुर
अहिले नेपाल कस्तो भयो भने नराम्रो काम गर्ने मान्छे प्रोत्साहित हुने भयो, राम्रो काम गर्ने मान्छेलाई सबैले तपाईँको गाली गर्ने र त्यो अगाडि बढ्न नदिने एउटा पद्धति रह्यो अहिले चाहिँ, होइन।
हजुर। हो। यी तन्त्रभित्र पनि रहेका नराम्रा कुराहरूलाई धेरै अगाडि लिइयो र यसलाई यसभित्र भएका वैज्ञानिक कुराहरूलाई अगाडि।
त्यस्ता किसिमको अगाडि लियो, राम्रो कुरा मान्छेले गर्ने होइन, गर्नै चाहँदैनन्, होइन, गर्नै चाहँदैनन्।
हो
किनभने अहिले कस्तो छ भने देखावटी रूपमा तपाईँको छिटो छिटो, जस्तो अहिले कस्तो लाग्छ भने मलाई कहिलेकाहीँ मेरो आफ्नो विश्लेषणमा अब त मान्छेलाई सबै कम्प्युटरले गरिदिने, भात खुवाउने पनि कम्प्युटरले, सुताउने पनि कम्प्युटरले, होइन, अनि चामल कुटिदिने पनि कम्प्युटरले, होइन।
हजुर हो हजुर हजुर
त्यसकारण खुवाइदिनेदेखि लिएर सुताउनेदेखि लिएर लुगा धुनेदेखि लिएर हिँडाउनेदेखि लिएर सबै गुडाउने सबै विज्ञान क्या अब।
हो
त्यसकारण हामी विज्ञानै विज्ञान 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 भन्दा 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 हाम्रो सभ्य समाज होइन असभ्य समाज भयो।
हो
विकृति धेरै भित्री हो। विज्ञानको विरोध गरे होइन, विज्ञान चाहिन्छ हामीलाई। हामी सभ्य समाज निर्माणको सँग विकासको कुरामा समुद्र राष्ट्र बनाउनको लागि विज्ञान चाहिन्छ, तर विज्ञानको कडी पनि त शास्त्र हो नि, त्यो त हामीले भुल्यौँ
हो हो। विज्ञान प्रयोग गर्नको लागि पनि एउटा अदृश्य शक्ति छ, त्यो शक्तिभित्र चाहिँ तन्त्र छ भन्ने कुरा हो यहाँको कुरा होइन।
पनि त। शास्त्र त चाहियो नि, शक्ति छ होइन, तन्त्र छ।
त्यस्तै अब म लगायत भनौँ न दर्शकवृन्दहरूको पनि एउटा जिज्ञासा छ, तन्त्र भन्ने बित्तिकै नेगेटिभ कुराहरू, समाजमा रहेका विकृतिहरूलाई धेरै अगाडि लिइयो र झारफुकहरूलाई विश्वास गर्ने होइन, त्यसभित्र पनि रहेको अब बलि दिनुपर्छ भन्ने खालको कुराहरू विकृतिको रूपमा होला अथवा के हो यो?
होइन होइन, बलिको कुरा त के हो भने मैले पटक पटक भन्छु, बलि तन्त्रमा चाहिन्छ, म एकदम मैले भन्ने कुरा।
हजुर हजुर हजुर
तर बलि यो अर्थमा चाहिन्छ, चराचर जगत सृष्टिको भलो गर्न, मानव कल्याणको गर्नको लागि तन्त्र साधकहरूले बलि प्रयोग गर्ने हो।
हो
तर मैले के भने चाहिँ बलिको विरोध त यो अर्थमा गर्छन् कि दसैँमा आएपछि बलिको विरोध गर्छन्, आएपछि त सबै मासु खाइरहेछन्।
हो हो हो
तपाईँ हेर्नुहोस्, होटेलमा गयो मासु, रेस्टुरेन्टमा गयो मासु, घरमा गयो मासु, कोही पाहुना आयो भने सबैभन्दा पहिला स्वागत केले गर्छन्? मासुले गर्छन्, होइन?
हो हो
मासु नभइकन त्यो पाहुना पनि खुसी हुँदैन। त्यसकारण मैले भन्न खोजेको के हो भने बलि त मेरो पनि चाहना के भने बलि त बन्द गर्नुपर्छ। जस्तो तपाईँको पहिला तपाईँको शास्त्रको कुरा गर्नुहुन्छ नि, औँसी पञ्चमी एकादशीमा मासु काट्ने कुरै थिएन, बन्द थियो नि।
हो हजुर
त्यो किन थियो भने विज्ञान सम्मत थियो। अहिले के हो भने त्यो एक हप्ता महिना दिनमा हप्तामा एक दिन मासु नखाँदा मान्छेको सोच्ने क्षमता राम्रो हुन्थ्यो। अहिले सातै दिन मासु खान्छन्, सबैको बोली हिंसा छ, कसैको बोली राम्रो छैन, सोच हिंसक छ, विचार हिंसक छ, तपाईँको कसैलाई मर्यादित गर्ने आदर गर्ने कुरै छैन।
हो हो हो
भनिसकेपछि त्यो मासुले बुद्धि आउने ठाउँमा गिदी, त्यो गिदीभित्र नि गुदी हुन्छ, गुदीलाई पनि चलाउने कुराहरू बन्द गरिदिइसक्यो।
हो
त्यसकारण के भने सबै आवेगमा आउने, आवेगमा बोल्ने गर्छन्। त्यसकारण बलिको त मेरो पनि विरोध हो, तर के भने तन्त्र ल्याएर बलिको विरोध गर्न पाइँदैन।
हो हो। त यहाँ चाहिँ के गरियो भने बलिलाई चाहिँ बहाना बनाएर यो मासु खानको लागि मात्र त्यो बलि भयो।
बरु लुकाएर खाऊ न, तर के भने बलि दिएर नखाऊ भन्ने मेरो पनि मान्यता हो।
हो हो हो
तर तन्त्रमा विरोध गर्ने कुरा हुँदैन। तन्त्र त चराचर जगत सृष्टिलाई चलाउन, मानव कल्याणको हित गर्नको लागि बलिको कुरा आउँछ तन्त्रमा चाहिँ।
हजुर हजुर। अब हाम्रो कार्यक्रमलाई अलिकति छुट्टै मोडमा लिएर जाउँ। हाम्रा दर्शकवृन्दहरूले हामीलाई धेरै माया गरिराख्नु भएको छ। क्वेसनहरू एकदम हामीसँग धेरै छन्, तर हामी के भन्दा सिलेक्टेड रूपमा हामी क्रमिक रूपमा हाम्रो कार्यक्रममा हामीले सबै दर्शकहरूको जिज्ञासालाई हामी समाधान गर्दै जाँदै जान्छौँ। र आज पनि म क्वेसनहरू मसँग छन्, यिनी क्वेसनहरूलाई म चाहिँ यहाँसँग म राख्न चाहन्छु। चितवनबाट एलिसाजीले क्वेसन सोध्नुभएको छ, श्रावण महिनामा व्रत बस्दा 5वटा सोमबारलाई नै राम्रो मानिन्छ किन, र अरू महिनामा व्रत बस्न मिल्छ कि मिल्दैन गुरुदेव भनेर भन्नुभएको छ।
अब यस्तो यो चाहिँ नि के भने जस्तो तपाईँको जुन अब 5वटा व्रत बस्ने श्रावण महिनाको कुरा छ होइन, व्रत अरू बेला पनि बस्न मिल्छ होइन, तर सोमबारै किन 5वटा व्रत बस्ने भन्दाखेरि त्यो श्रावण महिनाको 5 सोमबार भनेको चाहिँ नि तपाईँको पञ्चतत्त्व, 5वटा तत्त्व भएको बार भन्ने, र त्यो शिवको विशेष गरेर एउटा महिमा पनि हो।
हजुर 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 हजुर
त्यतिखेर चराचर जगत सबै हरियाली हुने हैन, त्यसमा पोतेका कुराहरू आउँछ, हरियो चाहिने मतलब चुराको कुरा आउँछ, हरियो पहेँलो पोतेको कुराहरू आउँछ।
हजुर हो हो हो
त्यतिखेर चराचर जगत नै एउटा हरियाली हुने र माहौलै एक किसिमको परिवर्तनशील भएको समय भयो।
हजुर
त्यो मतलब त्यो प्रकृतिले पनि त्यसरी एउटा रूप फेर्ने समय भयो। र अब जस्तो तपाईँको पञ्चतत्त्वभित्र पनि जस्तो मैले 5वटा कुराहरू मतलब यसलाई परिभाषित गरिदिन्छु। सूर्य, आकाश, वायु, जल, पृथ्वी, यो पनि 5वटै भयो।
हजुर
अब 5 सोमबारमा फेरि कर्म, धर्म, अर्थ, काम र मोक्ष भयो, त्यो पनि 5वटै भयो।
हजुर
त्यसपछि निरोगी, अब त्यो 5वटा व्रत बस्दा के हुन्छ भन्दा निरोगी, शान्ति, विद्या, धन, पुत्र होइन, त्यो 5वटा भित्र पनि त्यही पर्ने भयो।
हजुर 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 हजुर
र त्यसपछि पनि अब सृष्टिकर्ता आकाश भयो, ज्ञानकर्ता चन्द्रमा भयो, मोक्षकर्ता शिव भगवान भए, धर्मकर्ता सूर्य भयो, नाशकर्ता रुद्र रूप भयो होइन।
हजुर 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 हजुर
अब त्यस पछाडि फेरि अर्को 5वटा कुरा आउँछ, तपाईँको प्राणवायु, अग्निवायु भनेको तपाईँको अपच हुने जस्तो बोल्ने शक्ति, गुडे वायु भनेको जस्तो मलद्वारबाट जुन पाचन प्रणाली भयो, त्यसपछि उदान वायु भनेको चाहिँ नि तपाईँको भोक प्यास लाग्ने भयो।
हजुर हजुर
र यसरी चाहिँ नि यो 5वटालाई यसरी डेफिनेसन गरिन्छ होइन।
भनेपछि पाँचवटा।
5वटा सोमबारको व्रत बस्नु चाहिँ नि यो कारणले हो, जस्तो पृथ्वीको लागि पनि भयो, चराचर जगतको लागि नै भयो, जलको लागि पनि भयो, सूर्यको लागि पनि भयो, चन्द्रमाको लागि पनि भयो, निरोगीको लागि पनि भयो, मतलब पुत्र लाभको लागि पनि भयो, धन प्राप्त गर्नको लागि इत्यादि, मतलब भनौँ न हरेक कुराहरू चाहिँ नि यो 5वटा सोमबारभित्र पाइन्छ
हजुर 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 हजुर। अनि सोमबारै व्रत बस्नुपर्ने कारण के त?
होइन। अब सोमबार त शिवको भने नि मैले होइन, यो महिना पनि अब तपाईँको विशेष गरेर शिवलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जस्तो बासुकी नागको कालकोट बीचको कुराहरू आउँछ होइन, जस्तो तपाईँको चाहिँ नि ज्योतिषशास्त्रलाई चाहिँ नि चन्द्रमालाई चाहिँ नि मनको कारक ग्रह पनि मानिन्छ।
सोमबार महिना पनि शिवको? हजुर हजुर
अब त्यसले गर्दाखेरि शिरमा भगवान् शिवको चाहिँ नि चन्द्रमा पनि छन्, त्यसकारण विविध कुराहरू छ, त्यो चाहिँ नि धर्मशास्त्रले निर्देशित गर्छ, वैदिक सनातन धर्मभित्र पर्ने कुरा भयो।
हो
जस्तो तन्त्रले भन्दाखेरि वास्तविक कुरा हामी बारसँग त्यति प्रोत्साहन दिँदैनौँ हामी बारलाई, हामी जुनसुकै बार पनि पूजा गर्छौँ, जुनसुकै बार पनि हाम्रो साधना हुन्छ, हामीलाई जस्तो यो बारै चाहिन्छ भन्ने कुरा होइन, तर सोमबार व्रत बस्दाखेरि यो 5वटा तत्त्व पाइन्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
हजुर हजुर। अनि यो खास मैले यसमा एउटा जिज्ञासा थपेँ, जस्तै सोमबारै व्रत बस्ने र सोमबारमा महिलाहरू बढी व्रत बस्छन् साउनको, खास महिलाहरू मात्र बस्ने हो कि पुरुषहरू पनि बस्दा हुन्छ?
मैले भने महिलाहरू त त्यही त होइन, होइन पुरुष पनि बस्नुपर्ने हो होइन, तर के भने व्रत बस्ने कुरामा पूजापाठ गर्ने उसमा चाहिँ नि हाम्रो आमा दिदीबहिनी होइन, महिला दिदीबहिनीहरू नै अगाडि हुनुहुन्छ पुरुषभन्दा।
हो हजुर हजुर हजुर
अब यो धर्मको सृष्टिकर्ता भनेर भनेको कारणै महिलाहरूलाई आमा भन्नेको ब्रह्माण्डसँग जोड्यो। किन भन्दाखेरि उनीहरूले सृष्टिको कर्ताको रूपमा किन लियो भन्दाखेरि हरेक चराचर जगतलाई चलाउने नै
हजुर
हाम्रो आमा दिदीबहिनीहरू हो हेर्नुहोस्।
हो
त्यसरी नै त्यो धर्मको आस्था पनि उहाँहरूलाई नै धेरै हुने हो।
हजुर हजुर। त्यो कारणले गर्दाखेरि महिला पुरुष सबै व्रत बस्न मिल्छ, तर बढी चाहिँ आमा महिला दिदीहरूको चाहिँ एउटा चाहिँ बस्नुहुन्छ।
व्रत बस्नुपर्छ, दिदीबहिनीहरू चाहिँ नि बस्नुहुन्छ।
अर्को मसँग त्यस्तै एउटा क्वेसन छ, विदुर अधिकारीजीले गर्नुभएको छ, मन भनेको के हो? मन कति प्रकारका हुन्छन्? मनलाई नियन्त्रण गर्न तन्त्रबाट के गर्न सकिन्छ भन्नुभएको छ।
पनि अब मन चाहिँ नि तपाईँको मनलाई चाहिँ नि हामीले के भन्छ भने मन भनेको मन्त्रको हो, आत्मा भयो, तत्त्वज्ञान भयो, चित्त भयो, ब्रह्म भयो। मनलाई चाहिँ नि हामी दुई प्रकारले विभाजन गर्न सक्छौँ, एउटा बाह्य मन र अन्तर्मन।
हजुर
जस्तो बाह्य मनले के गर्छ भन्दाखेरि तपाईँको भोक, प्यास, क्रोध होइन, मोह आदि गर्छ भने तपाईँको त्यो चाहिँ नि बाह्य चेतना भयो।
हजुर
अब भित्र चाहिँ नि तपाईँको भित्री अन्तर्मनले चाहिँ नि के गर्छ भने मानवको मूल शक्तिको चाहिँ नि विकास गर्छ। त्यसले राम्रो पनि सोच्न सक्छ, नराम्रो पनि सोच्न सक्छ, मनभित्र कुरा कसैले पनि पत्ता लगाउन सक्दैन नि।
हजुर हजुर
त्यसकारण दुई किसिमका हुन्छन् मन। जस्तो मन भनेको ब्रह्माण्ड पनि हो, न यसको सुरु कहाँबाट हुन्छ अन्त्य कहाँबाट हुन्छ त्यसलाई मतलब हामीले चाहिँ नि प्रकटै गर्न सक्दैनौँ भनौँ न।
हो
ब्रह्माण्ड पनि त सुरु कहाँबाट भएको छ अन्त्य कहाँबाट छ कसैलाई पनि थाहा छैन। यो पृथ्वी कहाँबाट सुरु भएको छ कहाँ अन्त्य भएको छ कसैलाई पनि थाहा छैन।
थाहा छैन। हो हजुर
भनेपछि हाम्रो मन पनि त्यस्तै हो। अब मनसँग मैले यो आकाशबेलीलाई ल्याएर जोडेको छु होइन।
हजुर हजुर
यो आकाशबेली चाहिँ नि के हो भने यो आकाशबेलीको पनि न यसको जरो थाहा हुन्छ न यसको टुप्पो थाहा हुन्छ।
हजुर हजुर।
यो पनि एउटा जेल्लिएर बस्छ, त्यही भएर आकाशबेली भएको हो यो, खास यसको नाम आकाशबेली हो।
हजुर हजुर।
अब जस्तो यो आकाशबेलीलाई हामीले उदाहरण मात्रै दिन खोजेको होइन कि जस्तो जनाइ खटिरो भन्छौँ नि हामी, त्यसको लागि पनि पिनेर लगाउन सक्छौँ हामी यसलाई होइन, औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ।
हो हो। औषधि हुन्छ त्यो पनि।
जस्तो जन्डिसको उसमा पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ, जन्डिस भयो भने पनि यो पिनेर यसको रस खाँदाखेरि निको हुन्छ।
हजुर।
जस्तो कतिपय गाउँघरतिर चाहिँ त्यो खिल आएको भन्छौँ नि, खुट्टामा ठुल्ठुलो खिलहरू आउने होइन, त्यस्तो खिलमा पनि तपाईँले यसलाई चाहिँ नि अदुवा र यो चाहिँ नि कुटेर एक थोपा पनि पानी नराखिकन कुटेर चाहिँ यसको झोल निकालेर होइन, त्यो खिलमा चाहिँ वरिपरि कोट्याएर लगाउनु हो भने त्यो पुक्लुकै आउँछ।
हो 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 हो। हजुर
मतलब अपरेसनहरू पनि त्यस्तो गर्नु पर्दैन, यो एकदम अचुक औषधि हो।
हजुर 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 हजुर
र यो आकाशबेली चाहिँ नि ब्रह्माण्डसँग जोडिएको कुरा हो, किनभने यसको जरा पनि थाहा हुँदैन, टुप्पो पनि थाहा हुँदैन, यो जेल्लिएर रुखमा बेरेर बस्छ।
हजुर हजुर हजुर।
अनि यसको त्यही भएर यसलाई चाहिँ नि ब्रह्माण्डसँग जोड्छु मैले, त्यसको नामै पनि आकाशबेली हो।
यसको यो कहाँबाट उत्पत्ति भयो र कता यसको अन्त्य भन्ने पनि थाहा छैन।
कसको अन्त्य छ भन्ने कुरो थाहा छैन, तर हाम्रो मन पनि त्यस्तै हो। त्यसकारण मनलाई अब उहाँले सोध्नुभयो मनलाई चाहिँ नि तन्त्र पद्धतिबाट कसरी कन्ट्रोल गर्ने, सबैभन्दा मनलाई कन्ट्रोल गर्ने भनेको साधना नै हो, योगै हो, ध्यानै हो होइन।
हजुर।
त्यसकारण के भने आफ्नो मनलाई बसमा राख्नको लागि विभिन्न किसिमका साधना गर्न सकिन्छ, योग गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ। तर त्यो मनभित्र भएको दीप बाल्नको लागि धेरै थोरै भयो भने धर्ममा अलिकति आस्था त हुनैपर्छ है।
अनि तन्त्र पद्धतिबाट मनलाई
मनलाई कन्ट्रोल गर्ने भनेको साधनै हो। साधना भनेको पूजा पद्धति हो होइन।
हजुर हजुर
जो मान्छे मन्दिरमा गएर दुईटा धुप सल्काएर एकछिन 5 मिनट भगवान्लाई सम्झिन्छ भने पनि त्यो त तन्त्र पद्धति हो नि, त्यो ध्यान हो नि होइन।
हजुर। हो हो हो।
तर त्यसरी नै कन्ट्रोल हुन्छ, त्यसरी नै राम्रा विचारहरू आउँछ। त्यसकारण त्यो तन्त्रले अब ठ्याक्कै बन्दै गरेर गर्छ, मतलब रोक्नै सक्छ भन्ने कुरा चाहिँ होइन, एउटा पद्धति मात्रै बताउन सक्छ,
भनेपछि जस्तै एक जस्तै मनलाई छ नि, मनलाई अब तन्त्र पद्धतिबाट अथवा कुनै मन्त्रले मनलाई डाइभर्ट गर्न सक्छ कि सक्दैन?
गर्न सक्छ। साधना गर्नु पर्यो, हामी जस्तै साधक हुन सक्नु पर्यो अनि गर्छ नि होइन,
हजुर। भनेपछि यो मनलाई चाहिँ तन्त्रले पनि कन्ट्रोल गर्न सक्छ।
गर्न सक्छ
त्यस्तै अर्को मसँग प्रश्न छ, काठमाडौँबाट रमेश सापकोटाजी हुनुहुन्छ। गुरुदेव, म अमेरिकामा बस्छु, मेरो 2 छोरा 1 छोरी छन्, दुवै डाक्टर पढ्दैछन्। छोरी नेपालमा आमासँग छिन्, तर मेरो श्रीमती स्कुल पढ्दाको साथीसँग लागेर मेरो घर परिवार तहस नहस पार्न लागेकी छन्। अब तपाईँको तन्त्रले के गर्न सकिन्छ?
होइन। अब यस्तो हो है, यो चाहिँ नि के भने कली बौलाएको बेला मान्छे नै बौलाउँछन्, मैले बुझेको कुरा चाहिँ त्यो हो होइन।
हजुर हजुर हजुर।
अब हरेक कुरामा तन्त्र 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 भन्यो भने त्यो गलत हुनसक्छ नि होइन।
हो हजुर हजुर
यो चाहिँ नि के भने अब उहाँ नै आएर स्वयं चाहिँ नि उहाँ नै आउनुभयो भने अब तन्त्रले के गर्न सक्छ भन्ने कुरो पद्धति र त्यसका साधना, त्यसका रुल नियमहरू मैले बताउन सक्छु, त्यो प्रयोग गर्न सकिन्छ, सक्ने विषय हो, सम्भावना हुनसक्छ।
हजुर हजुर।
अब तर उहाँ अमेरिका बसेर तपाईँको तन्त्रले के गर्न सक्नुहुन्छ? तन्त्र त त्यो जादुको छडी त होइन, मेरो तन्त्रले यो गर्छ भनेर यहीँबाट जादु त गर्न सक्दिनँ मैले।
हो होइन। हजुर
त्यसकारण के भने पद्धतिमा जाने हो, पद्धतिमा गइसकेपछि त्यो पद्धतिले कहिलेकाहीँ काम गर्न सक्छ, मैले उहाँलाई त्यतिसम्म भन्न सक्छु होइन।
हजुर
र मेन कुरो के भने तन्त्रदेखि बाहेक पनि त उहाँले आफ्नो श्रीमतीलाई काउन्सिलिङ गर्न सक्नुहुन्छ होइन, र आफूले सम्झाउन सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ नि।
हजुर हजुर।
तर के भने तन्त्रकै मात्रै कुरा अगाडि ल्याउनु कुरा मलाई ठिक लाग्दैन। त्यसकारण सम्बन्धित व्यक्ति आउनुभयो, मसँग यदि सम्पर्क गर्नुभयो भने केही कुराहरू हुनसक्छ।
भनेपछि रमेशजीलाई के भनौँ भने हामी तपाईँ काठमाडौँ आउनुभएको बेलामा हाम्रो तन्त्र विज्ञानको कार्यालय, हाम्रो गुरुदेवको कार्यालय को नम्बर छ 55 44 394, त्यहाँ सम्पर्क गरेर यहाँले समय लिएर आउनुभयो भने पक्कै पनि यसको समाधान त्यहाँबाट पाउनुहुनेछ भनेर भनौँ है त। त्यसै गरी अर्को मसँग क्वेसन छ, मौसमी थापा भक्तपुरबाट हुनुहुन्छ उहाँ। डाक्टर साहब, मेरो घरमा राति सधैँ सुतेको बेला कुखुरा, हाँस, सुँगुर देख्ने गर्दछु अनि मलाई निद्रा लाग्दैन र एकदमै टाउको दुख्छ, यसको उपचार तन्त्रबाट हुन्छ कि हुँदैन भन्नुभएको छ।
अब यस्तो हुन्छ, तपाईँको एउटा कुरा के हुन्छ भने जस्तो निन्द्रा लाग्छ कि निन्द्रा लाग्दैन, टाउको दुख्छ भनिसकेपछि अलिकति तपाईँको डक्टरको पनि परामर्श चाहिन्छ, काउन्सिलिङ चाहिन्छ।
हजुर
त्यसकारण उहाँले मेन्टल सम्बन्धीको कुनै ठाउँमा गएर डक्टरसँग परामर्श पनि गर्न सक्नुहुन्छ होइन। अब त्योदेखि बाहेक उहाँले ध्यान गर्ने, योग गर्ने, अघि नै पनि भने नि यस्ता कुराहरू हटाउनलाई।
हजुर हजुर
अब तन्त्रले चाहिँ नि तपाईँको के भने जस्तो उहाँले आफू सुत्नेमाथि तपाईँको हनुमानको फोटो पनि राख्न सक्नुहुन्छ होइन, फ्रेमिङ गरेर हनुमानजीको पनि राख्न सक्नुहुन्छ।
हजुर हजुर
अब त्योदेखि बाहेक चाहिँ तपाईँले जस्तो तामाको पैसा होइन, अनि अम्रिसाको कुचो एउटा, अनि तपाईँको दुम्सीको काँडा एउटा, अनि त्यो अम्रिसा कुचो र चाहिँ दुम्सीको काँडालाई तामाको पैसालाई चाहिँ काँचो धागोले बाँधेर यदि सिरानमुनि राख्नुभयो भने कुनै किसिमको त्यस्तो वायुको दोष छ या कुनै किसिमको घरमा कुनै त्यस्तो नराम्रो छ भने त्यसरी पनि हट्छ यो तन्त्रबाट हटाउने भनेको त्यसरी हो।
हजुर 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 हजुर, तन्त्र पद्धतिबाट
हटाउनको लागि चाहिँ त्यो गर्ने हो। तर उहाँलाई पटक पटक निन्द्रा लाग्दैन, यदि टाउको दुखिराख्छ, सधैँ त्यो कुराले सताइराख्छ, मनमा त्यो कुराले सधैँ दुविधा भइराख्छ, डर हुन्छ भने उहाँले एकचोटि साइकोलोजिस्ट डक्टरलाई नै देखाउनु राम्रो हुन्छ र उहाँले एकचोटि परामर्श लिँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ हैन।
डाक्टरसँग पनि परामर्श लिनु र एकचोटि तन्त्र हाम्रो डाक्टर साहबको कार्यालयमा पनि सम्पर्क
होइन। कार्यालयमा भन्दाखेरि पनि मैले भन्दिनँ नि, तपाईँको दुम्सीको काँडा अनि अमृसाको कुचो र एउटा तामाको पैसा र काँचो धागोले बाँधेर सिरान मुनि राख्नुभयो भने पनि त्यो हट्न सक्छ। र अर्को कुरो हनुमानजीको फोटो माथि राखेर सुत्नुभयो भने सिरानको माथि एउटा फ्रेमिङ गरेर राख्नुभयो भने पनि हट्न सक्छ।
पक्कै पनि मौसमीजी, तपाईँले डाक्टर साहबले भने जस्तै एउटा पद्धति गर्नुभयो भने तपाईँको समस्या समाधान हुन्छ भन्ने म एउटा विश्वास र डाक्टर साहबको सल्लाह सुझाव छ। यो यहाँले यसलाई चाहिँ पद्धतिलाई अगाल्नुहुन्छ भन्ने म विश्वास लिएको छु। त्यस्तै अर्को एकजना श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँको क्वेसन छ, किरण शर्मा उहाँको नाम हो, सानेपाबाट हुनुहुन्छ। डाक्टर साहब, म तान्त्रिक बनेर कुनै ठाउँमा उपचार गरेर बसेको छु, शमशानको पूजा गर्न के गर्नुपर्छ भन्नुभयो उहाँले।
अब एउटा ठट्टा लाग्यो मलाई फेरि हैन।
हजुर हजुर।
सर्वप्रथम त उहाँ तान्त्रिक बनेर म त कुनै ठाउँमा बसेर उपचार गर्छु भनेर भन्नुभएको छ नि, कसरी तान्त्रिक भन्नु यदि उहाँले शमशानको पूजै नगरिकन होइन?
हजुर हजुर।
त्यसकारण उहाँले तन्त्र पद्धति कसरी चलाउनु भयो? तन्त्रको त एउटा सिस्टम हुन्छ, एउटा पद्धति हुन्छ हैन। तर मैले बुझेको कुरा चाहिँ के हो भने यदि तान्त्रिक बन्नको लागि शमशानको पूजा कसैले गर्दैन, यदि शमशानको विधि थाहा छैन भने त्यो तान्त्रिकै हुन सक्दैन हैन।
हजुर।
उहाँलाई म किरण शर्माजीलाई हैन म के भन्छु भने तपाईँ अहिले जहाँ बसेर तान्त्रिक बनेर एउटा उपचार गरिरहनु भएको छ, गर्नुहोस् नगर्नुहोस् म भन्दिनँ, तर के भने तपाईँले बुझेर गर्नु र नबुझेर गर्नुमा फरक हुन्छ। त्यसकारण नबुझिकन समाजमा रहेका जो हामी धामी झाँक्री भन्छौँ, जसलाई हामी तान्त्रिक भन्छौँ, उहाँहरूले नबुझेको कारणले गर्दाखेरि अहिले समाजमा जहाँ कहीँ पनि विकृति आयो, विसङ्गति आयो, एउटा अपराधले चाहिने चरम सीमाभन्दा माथि गइदियो हैन। विभिन्न आरोप लगाएर मान्छेलाई यातना दिने, विभिन्न यातना दिएर मान्छेलाई मार्ने सम्मको कुरा भयो। त्यसले गर्दाखेरि पनि तन्त्रप्रति झन् नराम्रो मान्छेमा एउटा भावना गयो। त्यसले गर्दाखेरि समाजमा जो जति तन्त्र सम्बन्धी काम गर्नुहुन्छ मेरो सबैलाई शुभकामना। तर के भने असभ्य समाज नबनाउनुहोस्, अपराध नगर्नुहोस् र तपाईँहरूले यदि तन्त्र साधना यदि गर्नुहुन्छ, तन्त्र पद्धतिबाट उपचार गर्नुहुन्छ भने समाजलाई सभ्य बनाएर, आफू सभ्य भएर, अनुशासित भएर, मर्यादित भएर तपाईँले साँच्ची नै तन्त्र चलाउनु हो भने हामी 10 वर्षमा साँच्ची नै हाम्रो देशलाई समुन्नत राष्ट्र, एउटा शक्तिशाली देशमा पनि हामी कन्भर्ट गर्न सक्छौँ। किन एकजनाको शक्तिले मात्रै हुँदैन, तर के भने अब काम गर्ने तर अधुरो कुरा गर्ने हैन। किन अधुरो गर्नु भने उहाँ यदि तान्त्रिक हो, उहाँले पूजा पद्धति नै थाहा छ, मसँग शमशानको पूजै गर्नु हुँदैन, उहाँ कसरी तान्त्रिक?
मैले त्यही म आफैलाई पनि लागेको कुरा, जस्तै उहाँले भन्नुभएको छ शमशानको पूजा गर्न के गर्नुपर्छ, म तान्त्रिक हुँ भनेर भन्नुभएको।
मैले उहाँलाई किन सिकाउने? उहाँको गुरु को हो, उहाँसँग सिक्नु पर्यो नि हैन।
जस्तै अब उहाँले चाहिँ
उहाँ तान्त्रिक कसले कोबाट सिक्नुभयो त? उहाँको गुरु को हो? म त उहाँको गुरु होइन।
हजुर हजुर।
त्यो बिचको मान्छेलाई मसानमा कसरी पूजा गर्नुहुन्छ तपाईँ देखाउनुहोस् भनेर म त्यति लाटो मान्छे हो र, नपढाए मान्छे हो र? मैले वन मान्छेले सिकाएको होइन, मैले त किताब पढेको हो। त्यसकारण किताब पढेर जानेको कुरा हो। म एउटा शास्त्रमा विश्वास गर्ने मान्छे हो, त्यसकारण म त्यो ढोङमा विश्वास गर्दिनँ। चराचर जगतमा अदृश्य शक्ति छ, त्यो क्याच गर्नको लागि अध्ययनै चाहिन्छ, अध्ययन बिना केही हुनै सक्दैन। त्यसकारण के भने उहाँ कसरी तान्त्रिक बन्नुभयो, मेरो पनि उहाँलाई जिज्ञासा के
होइन। अब उहाँलाई मैले हामी के सल्लाह दिन सक्छौँ भने पक्कै पनि तपाईँले चाहिँ तन्त्रको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस्, अध्ययन गरिसकेपछि आफै तान्त्रिक बन्न कोसिस गर्नुहोस् र त्यसको लागि सबै कुरा थाहा हुन्छ। नभएदेखि गुरु नभइकन तपाईँको चाहिँ शिष्य बन्दैन, त्यसको लागि तपाईँ गुरुको चाहिँ तपाईँलाई आवश्यकता छ,
आवश्यकता छ। गुरु बिनाको शिष्य नबन्नुहोस्, समाजलाई असभ्य नबनाउनुहोस् र असभ्य बनायो भने भोलि त्यसको मार आफूले खानुपर्छ र भोलि भोलि जतिसुकै संसार बनायो नि तासको घर चाहिँ नबनाउनुहोस्, ढुङ्गा माटाकै घर बनाउनुहोस् भनेर उहाँलाई म शुभकामना दिन।
दर्शकवृन्द, हाम्रो थोरै व्यापारिक विश्रामको समय भएको छ। हाम्रो तन्त्र विज्ञान कार्यक्रम यस्तो कार्यक्रम हो, समाजमा रहेको कुरीतिलाई वैज्ञानिकरणबाट समाधान गर्नको लागि हामी सल्लाह सुझाव दिन्छौँ। हामीसँग नेपालका चर्चित तन्त्रविद डाक्टर मिलन कुमार थापाजी हुनुहुन्छ। उहाँलाई ठुलो अनुभव छ, उहाँले धेरै कुरा गर्नुभएको छ, समाजमा धेरै समाधानहरू दिनुभएको छ समाजलाई परिवर्तनको लागि भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र म यो अरू मसँग जिज्ञासाहरू छन्, त्यो जिज्ञासा लिनुभन्दा पहिला थोरै व्यापारिक विश्राम।